आयुर्वेद उद्योगको भ्रामक धन्दा, चिकित्सकको सिफारिस बिना पाइल्सका बिरामीको चमत्कारिक उपचार, कुरियरकै भरमा घरमा पुग्छ औषधि। तपाईलाई पाइल्स भएको छ? अब चिन्ता नलिनुहोस्, एक कल फोन गर्नुहोस्, घरमै औषधि मगाउनुहोस्।
हामी कहाँ पाइल्स किट तयार गरिएको छ। त्यो पाइल्स किट प्रयोग गरेको तपाईँले एक हप्तामै राहत महसुस गर्नुहुनेछ। र आज हामी तपाईँहरू घरमा एकदमै पीडित भएर दुःख पाएर पाइल्सको लागि बस्नु पर्दैन, घरमै डेलिभरी हुनेछ।
दर्शकबिन, अहिले सामाजिक सञ्जालमा यस्तै थुप्रै विज्ञापन देखिन्छन्। बिरामी तान्न र व्यापार बढाउन चितवनको वैदिक आयुर्वेद नामक उद्योगको भ्रामक धन्दा आज हामीले पर्दाफास गर्दैछौँ। नारायणघाट लाइनचोकमा मुख्य कार्यालय रहेको वैदिक आयुर्वेदले सामाजिक सञ्जाल फेसबुक रिल्स र टिकटक मार्फत मेडिकल आचार संहिता र देशको कानुन विपरीत भ्रामक विज्ञापन गरिरहेको पाइएको छ। सरकारले सबै प्रकारका रोग निको हुने ग्यारेन्टी दिने विज्ञापनमाथि पूर्ण प्रतिबन्ध लगाए पनि प्रलोभन देखाएर व्यापार गर्ने धन्दा चितवनमा भने निर्बाध चलिरहेको छ। आखिर कसको आडमा यो संस्थाले मेडिकल आचार संहिता र देशको कानुन विपरीत यस्ता भ्रामक विज्ञापन गरिरहेको छ? कपुरबाेट मिडियालाई प्राप्त प्रमाण र डिजिटल अभिलेख अनुसार उक्त संस्थाले फेसबुक मार्फत विभिन्न 10वटा फरक फरक भिडियो विज्ञापन सार्वजनिक गरेको देखिन्छ, जहाँ विभिन्न जटिल रोगको उपचार सुनिश्चित भएको, बिरामी निको भएको तथा औषधिले चमत्कारिक परिणाम दिएको दावी गर्दै खुलेआम धन्दा चलाइएको छ। वैदिकका वैद्य नारायण प्रसाद पौडेल स्वयंले नाडी र ल्याब रिपोर्ट नहेरी सोसल मिडियाको भरमा अनलाइन औषधि पठाउने गरेको स्वीकार गर्नु भएको छ।
डेलिभरी चाहिँ कहाँ कहाँ गर्नुहुन्छ? मतलब चितवन जिल्लाभरि,
डेलिभरी नेपाल अधिराज्यभरि सबै।
नेपाल अधिराज्यभरि त्यसको चाहिँ कुरियर मार्फत पठाउनुहुन्छ?
सबै। कुरियर मार्फत हामी डेलिभरी गर्छौँ।
आचार संहिता अनुसार बिरामीको प्रत्यक्ष शारीरिक जाँच र परीक्षण बिना यसरी अनलाइन किट बेच्नु जनस्वास्थ्यमाथिको गम्भीर अपराध हो। यस गैर कानुनी धन्दाबारे औषधि व्यवस्था विभागका सहायक सूचना अधिकारी बुद्धिबल टिडीले विभागको पूर्व स्वीकृति नलिई सामाजिक सञ्जालबाट अनलाइन किट प्याकेज बनाएर कुरियर मार्फत औषधि बेच्नु पूर्णतः गैर कानुनी र कानुनी कारबाहीको भागीदार हुने स्पष्ट पार्नु भएको छ। उता कानुनी फन्दामा पर्ने निश्चित देखिएपछि वैदिक आयुर्वेदका सञ्चालक चक्रपाणी नेउपानेले पनि नियम विपरीत कुरियर मार्फत घर घरमै औषधि किट पठाउने गरेको स्वीकार गर्नुभएको छ।
एकदमै पीडित भएर दुःख पाएर पाइल्सको लागि बस्नु पर्दैन, घरमै डेलिभरी हुनेछ।
नेपालको औषधि ऐन 2035 को उद्देश्य नै औषधि सम्बन्धी झुटा तथा भ्रामक प्रचार रोक्नु रहेको छ। औषधि व्यवस्था विभाग र विज्ञापन बोर्डले पटक पटक चेतावनी जारी गर्दै वैज्ञानिक आधार बिना चमत्कारिक उपचार वा ग्यारेन्टी दिने विज्ञापन गरेमा कडा कारबाही हुने स्पष्ट पारिसकेका छन्।
उपचार गर्न सम्भव नहुने रोगहरू अथवा लामो समयसम्म दीर्घकालसम्म औषधि सेवन गर्नुपर्ने रोगहरूलाई ग्यारेन्टी उपचार हुन्छ भन्ने खालका विज्ञापन चाहिँ गर्नु पाइँदैन। यसलाई चाहिँ कानुनले एउटा दायरा बनाएको छ। त्यस्तो खालको विज्ञापन गर्नेलाई जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा कारबाहीको दायरामा ल्याइन्छ। र अहिले हामीले देखेका चाहिँ प्राय अब जस्तो दमका रोगहरू होइन, अब मुटुका रोगहरूलाई पनि ग्यारेन्टी उपचार गरिन्छ भनेर कहिलेकाहीँ विज्ञापनहरू गरेको पाइन्छ। त्यसतर्फ चाहिँ सम्बन्धित निकायहरू एकदमै सचेत हुनु जरुरी छ।
बाइट कोपिला अधिकारी। आधुनिक चिकित्सा विज्ञान वा प्रमाणित आयुर्वेद पद्धति कुनैले पनि यस्ता दीर्घरोग 100% निको हुने ग्यारेन्टी दिन सक्दैनन्। आयुर्वेदिक क्लिनिकहरूले सामाजिक सञ्जालमा गर्ने भ्रामक प्रचारका विरुद्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सक विभाग टेकुले सातै प्रदेशका मन्त्रालयहरूलाई परिपत्र गर्दै नियमन र कारबाहीको निर्देशन दिइसकेको छ। विभागका महानिर्देशक डाक्टर श्यामबाबु यादवद्वारा हस्ताक्षरित पत्रमा स्पष्ट भनिएको छ, जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) बमोजिम मानसिक तथा शारीरिक स्वास्थ्यलाई असर गर्ने कुनै सामग्री तथा सेवातर्फ आकर्षित गर्ने गरी गलत वा भ्रामक सूचना राखी विज्ञापनको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइँदैन। साथै सम्बन्धित सरकारी कार्यालयको पूर्व स्वीकृति र सिफारिस बिना निजी संस्थाहरूले सामाजिक सञ्जालमा विज्ञापन प्रवाह गर्न नमिल्ने व्यवस्था हुँदाहुँदै वैदिक आयुर्वेदले निर्बाध रूपमा कानुनी धज्जी उडाउँदै आएको छ। नारायणघाट लाइनचोकमा मुख्य शाखा रहेको वैदिक आयुर्वेदले काठमाडौँ स्थित च्याङ्ग्राफाट चोक, इटहरी स्थित धन रोड हलगडा र रूपन्देही स्थित तिलोत्तमा छ मणिग्राममा आफ्ना शाखाबाट धन्दा चलाइरहेको छ। आयुर्वेद आफैमा एक सम्मानित र वैज्ञानिक उपचार पद्धति हो, तर आयुर्वेदको आवरणमा सबै रोग निको हुने भ्रम फैलाउनु, बिरामीलाई झुटो आशा बेच्नु र सामाजिक सञ्जाललाई चमत्कारिक उपचारको बजार बनाउनु जनस्वास्थ्यमाथि गम्भीर अपराध हो। महिनौदेखि नारायणघाटको मुटुमा यस्तो भ्रामक विज्ञापन र अनलाइनको किट धन्दा चलिरहँदा औषधि व्यवस्था विभाग, स्थानीय प्रशासन र विज्ञापन बोर्ड किन मौन छन्? जनस्वास्थ्यसँग जोडिएको यो विषयमा नियमनकारी निकायले तत्काल अनुसन्धान गरी कानुनी उपचार अगाडि बढाउन आवश्यक देखिन्छ।